So hey guys, welcome back to my new video. र म आएको छु अहिले टक्क लाएर लुगा धुनलाई। सो एकछिन भिज्दैछ र आज हाम्रो घरबेटी दिदी पुरै हुन्छ नि तिन पानी रक्सी बनाउँदै हुनुहुन्छ। कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। यस्तो छ है घरबेटी दिदीको,
हजुर,
मान्छे घरबेटीले रक्सी ल्याउनु पाउँदैन, खान पाउँदैन भन्थ्यो, हाम्रो त घरमै भन्छ है।
यहाँ त हाम्रो घरमा रक्सी नेवारको घर हो भाइ, नेवारको। अनि
नेवार हो, श्रेष्ठ भए पो हुनु त।
होइन ए श्रेष्ठ नेवार हो, श्रेष्ठ बरु तिमी चाहिँ नि होइन नि, हामी चाहिँ प्योर नेवार हो।
होइन के अरे के के तपाईँको
होइन, खुब नेवार भाषा बोलेर बनाऊ भिडियो।
सुजी सुसन ख होइन?
अँ अहिले अहिले अँ ल अब आएन होइन।
अनि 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 के भन्नु अरू, बहिनी ढुन्ला
आइया,
एला छौ एला
अब एकछिनमा यसलाई निकाल्ने बेला भयो।
कति पानी हो अनि कति पानीको बनाउनुहुन्छ?
अब यो लास्ट 5
घरमा सबले खाने हो
सबले खाने, म पनि खान्छु।
तपाईँले? त्यही भएर त गाला यस्तो भएर रहेछ त, रातो रातो।
के भयो, आगोमा बसेर नि अहिले खान्छु।
सो यहाँको भालेहरू चाहिँ ओभर बढी भएको छ।
चाख्ने कि
नै नै खानु हुँदैन, म जाँड मात्र खान्छु छ्याङ,
किन त्यस्तो?
यो रक्सी त खाँदिनँ।
ए त्यस्तो सोझो, ए हाम्रो भाइ धेरै सोझो।
सो रक्सी चाहिँ खाँदिनँ हो हनिसले भन्नुपर्दा, तुम्बा चाहिँ खाने सोचिरहेको छु।
सोचिरह
उयो मैले बहिनीलाई भनेको छु भाँडा ल्याइदियो भनेर। यो कोदोको ठ्याक्कै उयो हुन्छ क्या, कोदोको त्यो गेडा गेडा हुन्छ नि, त्यो जाँड जस्तो बनाएको हुन्छ।
छ्याङ जस्तै हुन्छ अरे हो। मैले ट्राई गरेँ के भनेको मलाई, मैले ट्राई गरेको छैन।
सो म ल्याएँ भने म तपाईँलाई।
हाम्रै घरको जाँडमा त खान्छु म पनि।
सो दिदीले रक्सी बनाउनु हुनुहुन्छ 5 पानीको।
अब एकछिनमा निकालेको हेर।
सो एकछिन निकाल्नुहुन्छ अरे। र आज मेरो एकजना गेस्ट आउँदैछ, मेरो कजन भाइ। सो उसलाई लिन जानुपर्ने हुन्छ। अब भाइ चाहिँ घर गइसक्यो, अब एक्लै छु। सो मेरो लागि साथी चाहिन्थ्यो जो भए पनि। घरबेटी दिदीले अब के गर्नु, अब रक्सी दिँदैनन्, केही दिँदैन भनेपछि मात्र छैला ल्याइदिनुहुन्छ भोजबाट पनि, खालि छैला चाहिन्छ भनेर। सो स्टे ट्युन है गाइज। सो हाम्रो रक्सी चाहिँ अब निकाल्दै हुनुहुन्छ, टक्क जस्तो बाफा आएको छ है। एकछिन आगो बाली हेरौँ न, बाल्ने हो।
आगो बाल्ने हो।
सो मलाई नै अलिअलि थाहा छ, किन यो भनेको चाहिँ कट हो एकदमै। भैँसी बाख्रा छ भने चाहिँ खाना दिँदा बेस्ट हुन्छ, तर दुध चाहिँ आउँदैन है फेरि खाएपछि।
थाहा रहेछ। कचौरा कहाँ गयो,
यसले अलिकति उयो हुन्छ कि उता नै हाम्रो दिन्छ नि त। सो यो चाहिँ हाम्रो कट।
कचौरा कहाँ गयो?
सो हामी रक्सी टेस्ट गर्दैछौँ, अब कस्तो हुन्छ, आगो बल्छ बल्दैन। आगो बल्यो भने चाहिँ
डेन्जर बल्छ, डेन्जर।
आगो बल्यो भने चाहिँ खत्रै रक्सी पारेको भन्ने बुझ्छु है। यति
खोला मल्ला
यो चाहिँ हाम्रो यसलाई है लोकल अर्ग्यानिक। सो अब यो चाहिँ के फालिदिने,
अब खाली
कहाँ लगाएर फाल्ने, यो गनाउँछ कि लास्टै।
कस्तो कचौरा हरायो।
सो यो चाहिँ कट निक्लिँदैछ। कसैलाई भैँसी बाख्रा छ भने चाहिँ, सुँगुर छ भने चाहिँ फाल्नु छ भन्दाखेरि चाहिँ लिन आउँदा हुन्छ है। युलेन्स स्कुल खुमलटार, सम्पर्क नम्बर राखिदिन्छु। यो हाम्रो वार्ड नम्बर कति, 25 कि 24?
ल आगो बलेको हेर्न।
सो अब हामी आगो बलेको हेर्दैछौँ है। यो चाहिँ हाम्रो भयो आगो, ओ खत्रै उयो जस्तो स्पिरिट जस्तो है। सो यो चाहिँ हाम्रो आगो है, यस्तो बल्छ। के गर्नु, नेपाल सरकारले लिगल रूपमा दिँदैन है हाम्रो अर्ग्यानिक।
ल हेर कति बेर बल्छ हेर त्यहाँ।
सो यस्तो छ है आगो बलेको। यो पनि बाली हेरौँ न त सबै,
अँ बल्छ नि तेरो अहिले,
त्यो पनि बाल्नु सबै।
तेरो टाउको अहिले।
यो भालेहरू चाहिँ के नखाने न केही, पाहुनालाई हो यो।
अँ
तपाईँहरूले खाएको त कहिले देख्दिनँ। ढङ्गमहरू।
ढङ्गमर होइन, त्यसमा भित्र के देखेको जस्तो लागेर फेरि।
सो यो हाम्रो ग्यारेज चाहिँ हो।
ल हेर, देख्यो
कति सबै नसकुन्जेलसम्म बल्छ, फेरि अर्को पार्ने, अर्को पान
बल्छ। भोलि दिनभरिसम्म छ, आज दिनभरि।
कहिले हो यो?
के
के उयो छ, केही भोज छ?
होस्। अँ मेरो बिहा छ।
दुइटा दुइटा ब्याग दाइले, हाम्रो बिच दाइले निकालिदिन्छ तपाईँलाई। सेम साउनी जस्तै देखेछ तपाईँलाई चाहिँ अहिले, भोटिनी जस्तै। ल कम्मरमा पटुकी।
अब भयो है,
ल रक्सी चाहिँ बनाएर सक्यो, अब भोलि दिनभरि छ अरे।
ड्रममा
ल ड्रममा टक्कै लगाएर भर्यो।
ल हेर अझै बलिरहेछ।
ल तपाईँले बनाएको रक्सी चाहिँ दामी छ। ल देखेँ देखेँ बोलिरह।
देखेँ त्यहाँ हो बाँकी भएसम्म
ल रक्सी चाहिँ बनाउनु चाहिँ आउँदो रहेछ जे होस्, ठिक छ। ट्रेनिङ पास
बटम पनि खाने कि
नखाने अहिले घाँटी बस्छ झन्, त्यो
के गर्छु?
घाँटी बस्छ,
बदाम खायो भने
खोकी लाग्छ कि अहिले। फेरि खोकी लाग्ने ठिक भयो थियो, फेरि धेरै चिसो चिसो खाएर हो कि घुम्छु नि त चिसोमा।
घरमा एकछिन टिकेको होइन, घरमा एकछिन टिकेको
म घरमै त हुन्छु नि, तपाईँले भने होइन जहिले घरमै हुन्छ भनेर।
हो।
सो के गर्नु, आफूले लुगा धुनुपर्छ, कति गाह्रो छ। भाइ हुँदासम्म भाइले धोइदिन्थ्यो, अब भाइ गयो,
अल्छीलाई के
आफै धुनुपर्छ, गाह्रो यो एक्लोपनले ला सताउने भयो। अब घरभित्र यसो एउटा नेवारी खेलिदिउँ त,
तिमीलाई
अँ यसो बिहा गरिदिउँ।
कस्तो छैन?
यता हर्सिदिको भए पनि हुन्छ,
ए
टक्क
हर्सिदिमा हाम्रो आफन्तै छैन,
छैन गाह्रो।
हाम्रो सबै पाटनको होइन,
तपाईँको माइती उता सानो गाउँ होइन कि कहाँ?
पाटनै हो,
ए पाटन है, गाबाल।
बङ्गलामुख साइडमा।
ए अस्ति हामी गएको ठाउँ है,
कहाँ अस्ति?
नानीको पास्ने हो कि?
ए त्यो त होइन नि, त्यो त हाम्रो यहाँको घर हो,
ए एउटा खोजिदिउँ त, एउटा बिहा गरिदिउँ, बुढो पनि भइसक्यो, कपाल झरिसक्यो सबै तपाईँको इनारको पानीले।
त्योभन्दा अलिक तल त्यहाँसम्म। कसलाई अनि धाराको आइरहेछ त, ऊ त्यत्रो ड्रम छ,
आजकल त धाराकोले नुहाइरह नुहाउनु चाहिँ, तपाईँले पनि लक लगाएर राखेको छ त्यहाँनिर
त्यत्रो ड्रम चाहियो भने माग न, दिइहाल्छ नि।
हो। साँच्चै यस्तो काइन्ड हुनुहुन्छ?
साँच्ची। अनि
खै
यस्तो यस्तो घरको पाइ कम हो
खालि बाबाको नाममा के के भन्नुहुन्छ डराएर, आफू भन्नु सक्ने होइन, बाले यस्तो भन्नुभयो, बाले उस्तो भन्नुभयो, बाको चाहिँ नाम बाको नाममा ब्ल्याकमेल हान्नुहुन्छ।
के के बाले भन्दैन भने सोचेको? तिम्रो बालाई अगाडि राखेर भन्नु न।
बाले कस्तो खाजा खायो आज काममा जानु पर्दैन।
त्यो अगाडि त्यस्तै भन्ने हो, अनि माथि आएर मलाई त्यहाँ सेकेन्ड तल्लामा कति फ्लोर छ एकचोटि भनेर हौ।
त्यो त खासमा घरबेटी दिदीलाई लाउनु पर्ने हो भर्याङ कता, हामी हिँड्ने हो, म घरमै हुँदिनँ, कसरी हिँड्छु म भन्नु त।
हो हो। ए त्यस्तो
सो घरबेटी दिदीले जे भए पनि
अनि लास्ट अझ त्यो त भन्नै बाँकी छ यहाँ।
म एरेन्ज म्यारेज गर्छु, लभ म्यारेज गरेर भने बुढीले भात पकाउनु आउँछ। ए गर नत्र उयो थर्काउँछ नि थाहा, मेरो दिदीको हेरेर मलाई चित्त बुझ्छ, आफ्नै दिदीको भेनालाई मर्ने गरी काम लाग्छ, लाएन भने गाली गर्छ।
कसको हेरेर? ए
रिसाएको रिसाइ रिसाएको रिसाइ।
बी केयरफुल।
सो साबुन लगाएर चाहिँ सक्यो। अब टक्क आएर इनारबाट पानी तान्नुपर्ने हुन्छ। धारा त खोलिदिँदैन पक्कै दिदीले, मान्छेको घरमा 24 घन्टा पानी आउँछ धारामा, हाम्रो त बिहान एकचोटि 6 बजे 7 बजे उठेकै हुँदैन, पानी धरामा खोलिदिन्छ। अब लुगा धुनलाई यस्तै इनारबाट पानी तान्नु, त्यही पनि कति 100 मिटर तलबाट। म तपाईँ तानेर आउँछु है त। अब ल कति गहिरो छ, कति दुःख छ हामीलाई बुझ्दैन, भाडा मात्र लिनुहुन्छ म वर्षको। अहिलेसम्म मैले कति 10 लाख तिरिसकेँ।
मलाई हाँसेर मार्यो।
सो यति तलसम्म देखाउँछु तानेर, अब
ल ल,
केही पनि आउँदैन, डोरी पनि पुगेन।
मै समातिदिन्थेँ नि, भिडियो मै बनाइदिन्थेँ नि। अझ घरबेटीको कुरा काट्दै बनाइरहेको छु।
सो यति तल छ कि 100 मिटर भन्दा नि यस्तो तान्नुपर्छ,
ए
कति गाह्रो। त्यही माथि पहेँलो पानी चाहिँ
फ्रीमा जिम गर्न पाइरहेछ भन्न।
पेट घट्यो होइन जिम। अब ऊ घरबेटी त्यहाँ मस्त बदाम खानु भइरहेको घाममा बसेर, म छ नि दाइ कमाउनु जानुहुन्छ है। केटीको लाइफ त लास्टै मोज हो नि, हामी जस्तो बुङ्गाहरूलाई यस्तो काम गर्नुपर्छ। सकेर लुगा पनि धुनु पऱ्यो यत्रो, सकिँदैन भयो सकिँदैन। अब अर्को जुन अब केटी भएर जन्मिनु पर्ला के कसो हो। कमसेकम बिहा गर्ने अप्सन त हुन्छ नि, नकमाए पनि हो क्या।
ए
यस्तै कुराहरूले गर्दा हामी पछि छौँ केटा मान्छेहरू। सो ल लुगा धोइदिइ सक्यो, ट्याक्क फोन आइरहेको रहेछ 5-6 चोटि। भाइ चाहिँ बल्खु आइसक्यो अरे, सो लिन जानुपर्ने हुन्छ। सो म केही लाउँदिनँ, सो एउटा ज्याकेट लाउँछु अनि पिक गर्न जान्छु त्यहाँनिर, किन भन्दा आइसक्यो, त्यसमा फोन छैन अरे। सो म लिन जाँदैछु। के चाहिँ रेडी पर्नु पर्दैन, यत्तिकै भए पनि भइहाल्यो नि। डन यो आखिर होइन, यत्तिकै राम्रै देखिरहेको अरे। कस्तो देखिरहेको गाइज? टन्सिल हुन्छ यस्तो चिसो पानीले लुगा धोयो भने त है। सो अब धेरै देखिहाल्यो नि, चप्पल लाएर गइदिन्छु त्यहाँसम्म त। ल लगाउन जेन्टलम्यान भन्थ्यो मेरो भाइले। सो त्यही हो ल, अब भाइलाई लिन जान्छु, त्यहाँको सिन देखाउँछु। So bye. So ल गाइज, म चाहिँ भाइ लिन निस्किसकेँ। भाइ पल्खुबाट कटिसक्यो अरे। टक्क मेरो डेभिड पुत्र 2000 रेडी छ यहाँनिर। सो मैले अब गोप्रो लगाएको छु यहाँनिर। ल अब लुका धुको घरभित्र त्यहाँ हुनुहुन्छ। सो अब हामी चाहिँ लागौँ है त बाहिर लिनलाई। सो कस्तो देखिरहेको छु म? Okay nice, high. So राम्रो देखिरहेको रहेछ। सो निस्किनै पर्ने हुन्छ भाइलाई लिनलाई। भाइ लगभग अब एकान्त कुन आइपुगिसक्यो होला। सो म चाहिँ लिन जाँदैछु। यहाँ चाहिँ गाडी यस्तो पार्किङ राख्छ कि यो युलेन्सको मान्छेहरूले, यार पार्किङ जे पायो त्यही पार्किङ छ क्या यहाँनिर। एउटा पार्किङको म्यानेजमेन्ट पनि छैन। यस्ता स्कुलमा के पढ्यो होला है, पुरै मान्छेहरू बाटोमा यस्ता। यहाँको मान्छेहरू भन्दा त युलेन्सकै मान्छेहरू धेरै छ यहाँनिर ओभर। सो ल यो चाहिँ युलेन्स स्कुल भयो। अब देखाउँदा देखाउँदा तपाईँहरू पनि थाकिसक्नु भइसक्यो हेर्दा हेर्दा। टक्क लगाएर यो चाहिँ अब खतरै चलेको थियो, मसँग भिडियो चाहिँ छ तर अब अलि हाल्नु मिल्दैन, त्यही भएर टक्क लगाएर अब म जाँदैछु। यो चाहिँ खुमलटार भयो। सो यहाँबाट टक्क लगाएर भाइले लिनु जाने। अब चाहिँ कस्तो भइरहेको छ पुरै म भन्दा नि ह्यान्डसम छ है, पुरै खत्रै छ जलाइनवाला। सो हेरौँ, माउन्टेन देखिन्थ्यो पुरै, यतिखेर त पुरै सनलाइट पर्थ्यो नि त त्यहाँनिर, दामी चक्की क्वालिटीमा देखिन्थ्यो। त्यो दामी देखिन्थ्यो। आज त पुरै यो वेदर एकदमै इन्भाइरोमेन्ट नराम्रो छ नि त, एकदमै प्रदूषण इन्भाइरोमेन्टै त्यस्तो छ। अनि के गरोस् त है, आँखा त्यही भएर यस्तो पोल्छ कि बाहिर कतै गयो भने ओभरै आँखा पोल्छ कि, त्यस्तो छ है काठमाडौँमा चाहिँ, अरू ठाउँमा चाहिँ भन्दिनँ। सो कल आएको छैन, त्यो आइपुगेको छैन होला, किनभने जाममा पऱ्यो होला है तिनीहरू। टक्क लगाएर आमामा के हो यो, ट्याक्सीमा पनि पछाडि यस्तो दामी छ त, पुरै उड्ने कार जस्तो छ त, फ्लाइङ कार। तिम्रो लागि यस्तो जाम हुन्छ कि मलाई त्यो मनै पर्दैन यो ठाउँ। जति जाम त म के गर्छु, सर्टकट युज गर्छु यहाँबाट, किन भन्दा भाइ उता पारीमा आउँछ नि त। सो त्यहाँबाट गयो भने बिना काममा जाममा पर्छ, त्यही भएर। सो गाइस म सर्टकट लिएको छु। यो चाहिँ कति हजार वर्ष पुरानो है यो पिपलको रुख चाहिँ, यस्तो छ यहाँनिर। मान्छेहरूलाई पत्याउनु हुँदैन, मान्छेभन्दा लाखौँ गुणा वर्ष बाँच्छ नि त पिपल भनेको त। सो म लगभग भाइलाई यतै झारिदिन्छु होला, किन भन्दाखेरि चापाको दो बाटोमा जाम पर्छ, त्यही भएर यतैतिर झारिदिन्छु मेबी है। मेरो गेसमा चाहिँ यता झार्दाखेरि मलाई लिन पनि सजिलो, किन भन्दाखेरि यता आनन्द ठिक्क हुन्छ क्या, इन्भाइरोमेन्ट पनि शान्त शान्त छ। त्यो यतातिर लिँदाखेरि बेसी हुन्छ, म बाइक चाहिँ राखिदिन्छु। सो अब म लिन जान्छु यत्तिकै है त। सो कस्तो देखिरह, नाइस देखेछ नि है। सो अब हामी जाँदैछौँ, म खालि हामी भन्न आउँछ भाइ भइकन होला, हामी हामी भन्ने बानीले।
के तपाईलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने।
हजुर कहाँ आइपुग्नु भयो?
म यो बाब्रा झारिसकेँ हेर त, यो ट्राफिक बिचमा गएको छ नि, यो ट्राफिक लाइट नै छेउमा छ त्यहाँ सुनाले हेर त।
यो चापाको दो बाटोको?
अँ, चापाको उतापट्टि बाटोले।
ए त्यहाँ झारिदिनु भयो त्यसलाई?
अँ, त्यही भने होइन।
ए अहिले ओरै झारिदिएको तपाईँलाई सजिलो हुन्थ्यो, झारिदिइसक्नु भयो?
अँ, यहाँ ट्राफिक गाडी।
अनि यतै तालसिकेलमै झारिदिएको पनि हुन्थ्यो। पक्न है त म भाइलाई कहाँ रोकिदिएँ भन्दाखेरि मैले चाहिँ देखेँ जस्तो लाग्छ। ओ देखेँ मैले, उहाँ पारी छ।
मैले देखेँ देखेँ देखेँ। प्यान चुडिङ हो भन्ने छ पारिपट्टि। मैले पारिवारी बनाउनु पर्ने हुन्छ, त्यसलाई अब मैले कसो देखाउने? सो बाटोमै क्रस गर्नुपर्ने हुन्छ गाइस, गाह्रो छ गाह्रो। म त्यहीँनिर आउँथेँ, अब बाइक फेरि वहाँ छ, सो म त्यहाँ जानुपर्छ। सो बाटो क्रस गरौँ है त, यहाँ जेब्रा क्रसिङ त छैन, त्यही पनि यतैबाट गइदिउँ न। उही डर लाग्दो रहेछ। सो फाइनली मेरो भाइ त्यहीँ छ, त्यसले मलाई अझ स्टिल देखेको छैन, त्यसको सरप्राइज हेरौँ है। के छ मेरो भाइ? ल हेर्नु को त पुरै ह्यान्डसम भयो आधी त्यसले।
म त हरायो भन्छ जेब्रा झोला पारेर
यसले फेरि बेहोरा फेरि जेलरवाला ब्याग ल्याएको छ छिम्मा। अब अहिले छिटो मार्छ यसले, यहाँ रोकेको एकछिन।
साइड ब्यागै कसले लग्यो कसले लग्यो,
के छ त खै हेर्नु, ह्यान्डसम जलाइन पुरै दारी जुङ्गा काटेर है।
मैले त हरायो भन्छ। अब अनि म आफै
क्रस गर्ने आइज, क्रस हानिदिइहाल, आइज फास्ट फास्ट फास्ट। ए जेब्रा क्रसिङै छैन, आइज आइज। मैले बाइक वहाँ राखेको छ, म त उता रोकिदिन्छु होला सोचेको थिएँ,
साइड ब्याग किन्ने भनेको कसले लग्यो कसले लग्यो खोज्नु भयो।
हराउनु त हराएन नि।
तपाईँले कल नउठाएर नि।
म कहाँ लुगा धोइरहेको थिएँ अघि, यस्तो हात सेतो भयो। ओ कस्तो यहाँ न भ्लगमा
पतञ्जली साबुन हो, पतञ्जली साबुन हो।
पतञ्जली होइन खोइ के हो यो, विशाल साबुन, विशाल सर्लाहीको फेमस। अहिले हराएको के गर्दैछ, गएर हुन्थ्यो होला। नम्बर याद थियो नि तँलाई?
नम्बर याद थियो नि तपाईँको त्यो 120-40को।
अँ नम्बर याद थियो। सो भाइलाई चाहिँ भेटिसक्यो, झन्डै हरायो, काठमाडौँमा हराएको भए त केही कुरा सिकिन्थ्यो होला है।
तपाईँले भ्लग गरेर हो।
यस भ्लग गरेर म कहिले काहीँ भ्लग गर्नुपर्छ कि, स्वास्थ्यलाई राम्रो हुन्छ।
सुरु कहिले जानु?
सुरज गएको एक हप्ता भइसक्यो
म अगाडि नै आउनु थालिसकेँ। मात्रै
हो। यताबाट त्यहाँ राखेको छु कि बाइक पनि। म तँलाई उतानिर त्यहाँ रोकिदिन्छु होला सोचेको थिएँ, ठिकै छ। के छ तेरो गर्लफ्रेन्डको हालखबर? छैन? सुजु खै त बेगरी?
कहिले हो त्यो त लिनै पर्छ।
सुजु भने त मोटी त होइन नि? ए पहिला सानोमा जिस्काउँदै है, लास्टमा निनी पऱ्यो। थ्यात सरी।
मेरो खास गर्नु
त्यो लेस कुक्यो है गान्जा हुन त केही हुँदैन, घर आइसकिन्। सेम टु सेम जुत्ता आएर तेरो मेरो। सो टक्क लगाएर हामी अब बाइक भएको ठाउँ आइपुगिसक्यो यसलाई लिएर। सो अहिले 3-4 बजी आउँछ सोचेको थिएँ, कहिले अझ 2 बजी होइन त भर्खरै, त्यस्तै 2:30 2 बज्यो। किन भन्दाखेरि म 3:30 4 बजीतिर आउँछ भने मस्त चार्ज गर्दै एकछिन त ढुक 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 भयो होला है। पुरै म त कहाँ आएँ कहाँ झारेँ, एकछिनसम्म रुम नदेखे जस्तो गर्नुपर्ने रहेछ है।
यता अगाडि चाहिँ हेरिरहेको थिएँ।
त्यो दाइले रोकिदिन्छ कि सोचेको थिएँ, त्यहाँनिर रोकिदिएर गएर। कसको लागि के ज्याकेट हो त्यो? कसको लागि ज्याकेट हो?
यो अब निनीले होइन केटा पार्यो भने निनीको लागि हो, नभएर अब कसको लागि कसको लागि। एकचोटि हेर्नु न ज्याकेट, तपाईँलाई मन पऱ्यो भने तपाईँले साइन पारेर
के केटा हो कि केटीको हो?
केटाको हो, अलिकति उयो छ ब्याग ट्यागमा अझै आउँछ।
लेदरको? सो हामी अब टक्क जाँदैछौँ रुम गएर अब के गर्ने, रुम गएर एउटा टक्क लगाएर चिया खान जानु पर्ला जस्तो सोचिरहेको छु। हाम्रो बाइक पसल चाहिँ यहाँनिर छ।
त अस्ति 5-6 महिना अगाडि आएको होइन, मम्मी जाँदाखेरि काठमाडौँ रिस होइन त, मैले ब्याग पुऱ्याउनु आएको थिएँ नि त, सुटकेस।
मैले सुकेसी लिएर आउनु मन लागिरहेको थियो।
त्यत्रो सुटकेस ल्याएर,
के बोक्नु भनेर।
त्यो त लास्टै ठुलो छ सुटकेस। यहाँनिर आज के हो यार, मेरो घर अगाडि यस्तो यो किन यो ट्राफिक जस्तो बसिरह यहाँ, के हुँदैछ यस्तो आज पुरै? यो स्कुल जलेर बल्ल बच्चाहरू पढ्न आएको हेर्दा पुरै जलाइदिएको। जेन्जी पाएको जेन्जी बिवाइडी। सोह्र टक्क लगाएर रुम चाहिँ आइपुग्यो। अब यो के गरे गाडी, यसलाई खुमलटार भन्छ। चलो जेब्रा ब्याग बोकेर भाइरल हुने भयो। अस्ति भागेको त होइन नि,
अझ रोड क्रस गरेर
रोड क्रस गरे दामी छ zebra. National bag of the day भयो आज है। ल ल ल ल घर पुग्यो फाइनली गाइज। फाइनली भन्दा एकछिन भयो त, भर्खरै गएको। सो अब रुम त हालत त्यस्तै छ त, त्यही पनि राम्रै छ। ल welcome to my room. भित्रै खोलेर राख्दा त्यस्तै भित्रै खोल्न। सो यो चाहिँ मेरो रुम है, यो रुम मैले धोएको छु तल गएर अझै एउटा ग्रिन। सो यो चाहिँ मेरो रुम टू हो। खासै राम्रो नभए पनि मेरो लागि चाहिँ बेस्ट है त। ल टक्क लगाएर हामी आइपुग्यो। के सालो ग्राउन्ड स्यु। त्यसपछि यस्तो छ हालत। नाइस गोप्रो है, my GoPro so beautiful होइन, सो नाइस है त। टक्क लगाएर ल खाजा खाँदैछौँ हामी। मलाई पनि अति नै भोक लागेको थियो दिउँसोभरिको कामले। सो दाइले बनाएको फर्स्ट टाइम खाँदैछ क्या अरे, के कसो हो? ल खाम है त गाइज। ल यति खाएपछि टक्क लगाएर हामी चिया खान जाने हो हाम्रो मेरो पुरानो प्लेसमा। त्यहाँ चिया खाएपछि बल्ल चित्त बुझ्छ, त्यहाँ गएर टक्क अलिकति भ्लग बनाउनु पऱ्यो नि त गाइज पुरै होइन त। सो हामी चाहिँ अब चिया खान निस्केको। टक्क चिया खाएपछि त आनन्द हुन्छ बल्ल। मेरो फेभरेट चाहिँ चिया हो, चिया नखाएसम्म चित्तै बुझ्दैन, त्यही भएर दिनमा 3-4 कप त खानै पर्यो। जलाइन्छ केटाहरू क्या, हाम्रो त्यत्रो मोटो बोसो छ यार। सो let's go guys. ल घरबेटीले हेरेको छैन नि। सो मेरो हुइले
चिङ्गम जस्तै
के चाहिँ भर्खर चिसो हुँदाखेरि अलिकति पावर दिँदैन कि। सो हामी अब अर्को तल बाटो जाउँ है त, त्यहाँबाट अलिकति जाम पर्छ कि। पसल त्यहाँ छ अनि एउटा यहाँ छ पसलहरू। तिमी जानी नजान। दामी दामी छ है, दामी दामी। ल अलिअलि यत्तिकै हालिदिनु पर्छ, पछि साउन्ड राम्रो त आउँदैन। यो गाडीले चाहिँ कस्तो बाटो नछोडे अलिक छेउछेउमा हिँड्नु नि, त्यति बेला स्कुटर आउँछ फेरि माथि
तपाईँ बरु एउटा
है। गोप्रोबाट दामी देखिन्छ है। ए गोप्रो छैन के, गोप्रो बिस्तारै ल।
अघि आउँदाखेरि कस्तो बबाल देखिरहेको थियो
पोल्युसन हो, पोल्युसन।
सो यो लन्टङ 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 के हो यार यस्तो? यो छेममा अब यसले मलाई छिर्न नदिएको, यो कारले मलाई छिर्न दिएन रनमतीले। बना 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 हुर्रे, ए जाम रहेछ। सो हाम्रो चिया घर चाहिँ आइसक्यो, हामी टक्क ढुङ्गा चिया। सो हामीले चिया मगाइसक्यौँ, टक्क लाएर बस्दैछौँ। टक्क चिया पकाउनेहरू चाहिँ त्यहाँ छ तिनजना। सो आज एउटा टेस्ट गरेको यहाँको चिया के साह्रो हो जलाइन्दा, आम्मा पुरै स्याउ काट्ने हो क्या। नाइस चाहिँ नाइस। ल सो हाला म्याड्रिडको ब्यानरसँगै चिया, ल ट्राई हान। अनि चिया कस्तो छ भन आज? चिया मिठो कि मान्छे मिठो? चिया राम्रो कि चिया बनाउनु भएको राम्रो? दुइटै सालै पनि बोका बन्थ्यो। सो गाइज है, केटा मान्छे भएपछि यत्तिकै चाहिँ हुनु पऱ्यो है, यत्तिकै। ल चिया बनाउनु पनि मन पऱ्यो है त यसलाई, के कस्तो हो? हो ल खाइदिउँ खाइदिउँ, म पनि खाइदिन्छु है त टक्क लाएर। अरू दिनभन्दा अझै नमिठो ल, योभन्दा नि बब्बाल हुन्छ यहाँको चिया। सो एम्बियन्स बबाल छ यहाँनिर, टक्क गीत पनि दामी मिठो भइरह विथ चियासँग। अब म्युजिक कम फ्री हुँदा त बबालै मजा आउँथेन होइन। टक्क अझै बियर खाँदा बबाल मजा आउने ठिक छ। तर त्यो चाहिँ मेरो क्लब है, यो चाहिँ Real Madrid, Hala Madrid, always Hala Madrid. गाउँको चिया मिठो कि यताको सहरको? दुवै गाउँको पनि मिठो हुन्छ है। बोर्गोमा चिया खाने हो क्या अझै आमाले जस्तो। आमाले त कपमा खाँदै खाँदैन, बोटकोमा खानुहुन्छ। अझै हाम्रो त उहाँ घरमा त कस्तो हुन्छ भने स्टिलको कप, स्टिलको ग्लास, त्यो जिन्दगी उयो हुँदैन, सेलाउँदैन हत्तपत्त चाहिँ। त्यही भएर त्यो चुरोट नखानेलाई एस्ट्रे चाहिँ किन ल्याइदिएको ग्लास। सो मजा आइरहेको छ खान यस्तो चिसो मौसममा। आज चाहिँ अलिकति ओभर चिसो छ, आज अलि चिसो छ अरू दिनभन्दा। अरू दिन अलि यस्तो हुँदैन थियो सायद, म ननिस्केर पनि, तर चिसो चाहिँ ओभरै चिसो छ आज। चिसोमा चिया भएपछि त वाउ। सो हामी यहाँबाट चाहिँ निस्क्यौँ है त, अब टक्क लगाएर बिल गरेर हामी यहाँबाट निस्किन्छौँ। ल गाइज चाहिँ फाइनली रुम आइपुग्यो। सबै चिया खाएर माछा लिएर सबै काम गरेर यसको लागि एउटा त्यो जेब्रा ब्याग जिस्काएको, एउटा साइड ब्याग किन्यो। टक्क लगाएर हामी रुम आइसक्यो। रुम आएर टक्क पकाएर खाने हो। आजको दिन त यार वाइल्ड कस्तो हुन्छ नि, छोटो के एकदम अघि भर्खर बिहान हो जस्तो लागेर भिडियो बनाउँदा बनाउँदा बेलुका भइसकेछ। सो आज त्यस्तै भयो, भाइलाई पिकअप गर्नु चाहिँ गरिहाल्यो। भाइ अब नयाँ मान्छे टक्क आयो, अब अलिअलि घुमाइदिने हो, टक्क अलिकति लग्न पाटन घुमेर पनि आयो। अनि त्यसपछि ल त्यही हो गाइज। ल तपाईँहरूले अब नहेर्ने होइन हेर्नुहुन्छ भिडियो, तर लाइकहरू चाहिँ गर्नु हुँदैन। सो त्यो पनि गरिदिनु होला नि, मलाई अलिकति उत्साह बढोस् न अलिकति भिडियो नयाँ नयाँ बनाउनको लागि। त्यही हो, सेयर गरिदिनु होला सकेसम्म आफ्नो साथीहरू भाइहरूलाई, यसो अलिकति मलाई सजिलो हुन्छ। किन भन्दाखेरि भोलिको दिनमा अब मेरो टार्गेट भनेको 1000 छ, 1000 सब्सक्राइबर, त्यति पुगेपछि अझै मलाई 10,000 पुग्छ, मन लाग्छ नि त त्यस्तै त्यस्तै ग्रो हुनलाई। सो लाइक गर्नुहोस्, कमेन्ट गर्दा पनि हुन्छ, नगर्दा पनि सेयर गर्नु होला। अब तपाईँले भिडियो हेर्नुहुन्छ भने कस्तो लाग्छ एकचोटि कमेन्ट गरिदिनु होला। ल अब अर्को भिडियोमा भेट्नेछु। So see you in next video, bye guys.